अजय एडवर्डले पाटीबाट राजीनामा दिएपछि सुरु भएको गोरामुमोको पहिरो रोकिने छाटकाटमा देखिएको छैन। यसै क्रममा आज बिहानै एक भिडियो जारी गर्दै गोरामुमो पुल बिजनबारी समष्टि युवा एकाई उपसभापति राजेन पोख्रेल लगायतको टोलीले गोरामुमो छोड्ने घोषणा गरेका छन् भने अब उसो अजय एडवर्डको आदर्शमा काम गर्ने सोच बनाएको उनले बताएका छन्। धेरै युवाहरू चाहेर पनि कतिपय असुविधाले गर्दा आउन नसकेको उनले बताएका छन्।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जेएनएलए पार्टीमा हामी पहिल्यैदेखि खटिँदै आएर आज हामी युथले एउटा निर्णय लिनु पर्यो। आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जेएनएलए पार्टीलाई हामी
त्यस्तै क्या हल्लिन्छ फेरि।
पदमा साधारण सदस्यबाट हामी राजीनामा दिँदैछौँ। सबै हामी पुल बिजनबारी समष्टिको म एउटा भाइस प्रेसिडेन्ट हुनाले आज हाम्रो गोक्टुका कन्भेनर तारा कार्की, हाम्रो शाखाको हाम्रो सुचन सुब्बा प्रेसिडेन्ट, हाम्रो सेक्रेटरी प्रमेश भाइ, सबै युवाहरूलाई हामीले सम्हालेर सरसल्लाह गरेर आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जेएनएलए पार्टीलाई हामीले आजदेखि छोड्दैछौँ, हामी राजीनामा दिँदैछौँ। आउने दिनहरूमा हामी केही सोचहरू बनाएर हामी अझै एउटाको मार्फत हामी उहाँलाई काँधमा काँध दिएर हामी अगाडि बढ्ने सोचहरू बनाइरहेको छौँ भन्दै आज हाम्रो गोक्टु ग्रामबाट हामी भारी मात्रामा सरसल्लाह गरिरहेका छौँ। आज फिलहाल आउनु नसकेको कारण उहाँहरू बिमारी हुनुहुन्छ। हाम्रो टाढा बाटोघाटो नहुनाले, हाम्रो भेटघाट नभएको खण्डले आज हाम्रै गाउँबाट हामी सबैलाई समेटेर यस गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जेएनएलए पार्टी छोड्दैछौँ। हाम्रो फुलबिजनबारी समष्टिमा हाम्रा सेक्रेटरी सुरेन गुरुङ हुनुहुन्छ, विजय सुब्बाहरू हुनुहुन्छ। हामी एउटै जुन हाम्रो जेएनएलए पार्टीमा हामी एउटै टिम थियौँ, त्यही टिम अब अगाडि बढ्ने हामी सोच बनाएर आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जेएनएलए पार्टी हामी आजदेखि छोड्दैछौँ। पद सबै छोड्दैछौँ, साधारण सदस्यबाट पनि आज राजीनामा दिँदैछौँ। धन्यवाद।
नमस्कार, होइन, म गोक्टु ग्राम सासबटेको सेक्रेटरी अनि यस गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा हामी जेएनएलए पार्टीमा धेरै अगाडिदेखि कर्मठ सदस्य साथै पदभार सम्हालेर खटिरहेको थियौँ र हाम्रो सबै युवा एकाइहरू मिलेर होइन हामीले चाहिँ अब धेरै दिन अगाडिदेखि नै यो पहल गरिरहेको थियौँ कि हामी सही ठाउँमा सही बाटोमा हिँड्नुपर्छ भन्ने कुराले गर्दा चाहिँ हामीले पहल गरिरहेको थियौँ।
यो सबै निकालिदिनु।
त्यसै कारणले गर्दा म सेक्रेटरीको हैसियतमा होइन अब यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जेएनएलएफ पार्टीलाई चाहिँ आजदेखि हामी सासबटे वार्ड नम्बर 8 कोले चाहिँ सदस्य लगायत सम्पूर्ण बडीहरूले चाहिँ हामीले राजीनामा दिएको छौँ र आजदेखि हामी एउटा सानो सानो सदस्यमा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा सानो सदस्यमा पनि।